आकाशवाणी हो। समाचार लेखनाथ भट्टराईबाट सुन्नुहोस्। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट। देशलाई विश्वको अग्रणी अर्थतन्त्र बनाउने लक्ष्य हासिल गर्न सन्तुलित मस्तिष्क, शरीर र आत्माको समन्वय आवश्यक रहेको उपराष्ट्रपतिको भनाई। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा दक्षिणी राज्यहरूको लोकसभा सिट संख्या नघट्ने सुनिश्चितता, विपक्षीले भ्रम फैलाएको आरोप। केन्द्रीय राज्यमन्त्री जितेन्द्र सिंहद्वारा साधना सप्ताह सम्बोधन, निजामती सेवालाई रोल बेस्ड बनाउनु पर्नेमा जोड। आगामी विधानसभा निर्वाचन अघि निर्वाचन आयोगद्वारा 650 करोडभन्दा बढीको अवैध नगद तथा सामग्री बरामद अनि इन्धन आपूर्ति सहज बनाउन सरकारको निरन्तर प्रयास, खाडी क्षेत्रबाट भारतीयहरूको सुरक्षित फिर्ता हुने क्रम जारी। अब समाचार विस्तारमा। उपराष्ट्रपति सीपी राधाकृष्णनले मानसिक शान्ति र आत्मचिन्तनलाई मानव जीवनको अभिन्न अङ्ग बनाउनुपर्ने बताउनुभएको छ। नयाँ दिल्लीमा आयोजित ग्लोबल कन्फरेन्स अफ मेडिटेसन लिडर्सलाई सम्बोधन गर्दै उपराष्ट्रपतिले ध्यानलाई समग्र कल्याणको प्रमुख आधारका रूपमा वर्णन गर्नुभयो। उहाँले भन्नुभयो, ध्यानले तनाव कम गर्न, एकाग्रता बढाउन र भावनात्मक लचिलोपन विकास गर्न मद्दत पुर्याउँछ। उपराष्ट्रपतिका अनुसार ध्यानले मानिसमा धैर्यता र आन्तरिक शान्ति निर्माण गर्नुका साथै भ्रमलाई स्पष्टतामा बदल्ने शक्ति राख्दछ। विकसित भारत 2047को दृष्टिकोणबारे चर्चा गर्दै श्री राधाकृष्णनले देशलाई विश्वको अग्रणी अर्थतन्त्र बनाउने लक्ष्य हासिल गर्न सन्तुलित मस्तिष्क, शरीर र आत्माको समन्वय आवश्यक रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले दक्षिणी राज्यहरूको लोकसभा सिट संख्या नघट्ने स्पष्ट पार्नुभएको छ। केरलमको तिरुवल्लामा आयोजित एक विशाल र्यालीलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले केरलम, तामिलनाडु, कर्नाटक, आन्ध्र प्रदेश, गोवा र तेलङ्गाना जस्ता राज्यहरूमा प्रभावकारी जनसङ्ख्या नियन्त्रणका कारण सिट संख्या घट्न सक्ने भनी फैलाइएका हल्लाहरूको कडा खण्डन गर्नुभयो। विपक्षी दलहरूले यस विषयमा भ्रम फैलाइरहेको आरोप लगाउँदै उहाँले भन्नुभयो कि सरकारले जनताको प्रतिनिधित्वको रक्षाका लागि कानुनी ग्यारेन्टी दिनेछ। महिला सशक्तिकरणको क्षेत्रमा एक ऐतिहासिक कदमको चर्चा गर्दै प्रधानमन्त्रीले लोकसभा र विधानसभाहरूमा महिलाका लागि 33% आरक्षण दिने प्रस्तावलाई समर्थन गर्न सबै राजनीतिक दलहरूलाई अपील गर्नुभयो। उहाँले भन्नुभयो,
हमने कांग्रेस के लोगों को मीटिंग के लिए बुलाया। हम आशा करते हैं कि वो हमारी बात मान करके आएंगे। हमने इंडिया अलायंस के मित्रों से बात की है। आप भी लोगों को बताइए, कांग्रेस के लोगों को बताइए, एलडीएफ के लोगों को बताएं कि महिलाओं के अधिकार का एक कानून निर्विरोध पास होना चाहिए।
विगत 4 दशकदेखि विचाराधीन रहेको यो मुद्दालाई अब थप ढिलाइ गर्न नहुनेमा जोड दिँदै उहाँले भन्नुभयो, यो दलगत स्वार्थभन्दा माथि उठेर समर्थन गर्नुपर्ने विषय हो। प्रधानमन्त्रीले भन्नुभयो, महिला आरक्षण सम्बन्धी सन् 2023मा पारित कानुनको कार्यान्वयन प्रक्रियालाई तीव्रता दिन संसदको बजेट अधिवेशन 3 दिन थप गरी अप्रिल 18सम्म पुर्याइएको छ र यो ऐतिहासिक प्रावधान सन् 2029को आम निर्वाचनदेखि पूर्ण रूपमा लागू हुनेछ। यसैबीच आज राष्ट्रिय समुद्री दिवसको अवसरमा प्रधानमन्त्री मोदीले भारतको समृद्ध समुद्री विरासत र यस क्षेत्रका आबद्ध व्यक्तिहरूको योगदानको उच्च प्रशंसा गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो सन्देश साझा गर्दै उहाँले समुद्री क्षेत्रले देशको अर्थव्यवस्था, व्यापार र सम्पर्क सञ्जाललाई मजबुत बनाएको बताउनुभयो। प्रधानमन्त्रीले 21औं शताब्दीका आधुनिक र भविष्यमुखी ढुवानी कानुनहरू कार्यान्वयनमा ल्याएको उल्लेख गर्दै यी नयाँ व्यवस्थाले राज्य समुद्री बोर्डहरूलाई सशक्त बनाउने र बन्दरगाह व्यवस्थापनमा डिजिटलाइजेसनलाई प्रोत्साहन गर्ने विश्वास व्यक्त गर्नुभयो। केन्द्रीय कार्मिक जनगुनासो तथा पेन्सन राज्यमन्त्री डाक्टर जितेन्द्र सिंहले सरकारी अधिकारीहरूको क्षमता अभिवृद्धि अब नियममा आधारित कार्यशैलीबाट भूमिकामा आधारित दृष्टिकोणतर्फ अघि बढ्नुपर्ने बताउनुभएको छ। नयाँ दिल्लीमा जारी साधना सप्ताहको एक विशेष सत्रलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनुभएको हो। मन्त्री सिंहले विकसित भारत 2047को लक्ष्य प्राप्ति र भविष्यका लागि तयार निजामती सेवा निर्माणमा क्षमता अभिवृद्धिको निर्णायक भूमिका रहने उल्लेख गर्नुभयो। उहाँले अधिकारीहरूमा संसदीय प्रक्रियाको बुझाइ सुदृढ गर्न संसदीय प्रश्नहरूको उत्तर दिने सम्बन्धी विशेष पाठ्यक्रम तयार गर्न क्षमता अभिवृद्धि आयोगलाई सुझाव दिनुभयो। यसका साथै मन्त्री सिंहले करियरको सुरुवाती चरणमा रहेका निजामती कर्मचारी र सहायक सचिवहरूलाई शासन प्रणालीसँग परिचित गराउन छोटो अवधिको ओरिएन्टेसन मोड्युल तर्जुमा गर्न आह्वान गर्नुभयो। मिसन कर्मयोगीले 5 वर्ष पूरा गरेको अवसरमा बोल्दै उहाँले यसले निरन्तर सिकाइ र योग्यतामा आधारित तालिम मार्फत निजामती सेवा सुधारमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको चर्चा गर्नुभयो। कार्यक्रमका अवसरमा मन्त्री सिंहले वैज्ञानिक र प्राज्ञिक वर्गका लागि प्रशासकीय क्षमता अभिवृद्धि कार्यक्रम, परिमार्जित उन्नति पोर्टल र कर्मयोगी कर्तव्य कार्यक्रमको राष्ट्रिय मार्गचित्र लगायतका विभिन्न पहलहरूको शुभारम्भ गर्नुभयो। साथै यस कार्यक्रममा विश्वव्यापी ज्ञान साझेदारीलाई बढावा दिन क्षमता अभिवृद्धि आयोग र Research and Information System for Developing Countries बीच एक समझदारी पत्रमा समेत हस्ताक्षर गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। निर्वाचन आयोगले विभिन्न राज्यहरूमा हुन गइरहेको आगामी विधानसभा निर्वाचन र उपनिर्वाचनभन्दा अगाडि 650 करोड भारतीय रुपियाँभन्दा बढी मूल्यको अवैध नगद, मदिरा, लागु औषध र अन्य प्रलोभनका सामग्रीहरू जफत गरिएको जनाएको छ। आयोगद्वारा जारी विज्ञप्ति अनुसार तथ्याङ्क हेर्दा सबैभन्दा बढी पश्चिम बङ्गालमा 319 करोड रुपियाँ बराबरको सम्पत्ति बरामद गरिएको छ। यसैगरी तामिलनाडुमा 170 करोड, असममा 97 करोड, केरलमा 58 करोड र पुदुचेरीमा 7 करोड रुपियाँ जफत भएको छ। निर्वाचनका क्रममा प्राप्त हुने उजुरीहरूमाथि तत्काल कारवाही गर्नका लागि 5100 भन्दा बढी आकस्मिक निरीक्षण टोलीहरू परिचालन गरिएको छ। यी टोलीहरूलाई उजुरी प्राप्त भएको 100 मिनटभित्रै कदम चाल्न निर्देशन दिइएको छ। यसका अतिरिक्त प्रमुख स्थानहरूमा निगरानी राख्नका लागि 5200 भन्दा बढी विशेष टोलीहरू गठन गरिएको आयोगले जनाएको छ। यद्यपि आयोगले अनुसन्धान र निरीक्षणका नाममा सर्वसाधारण नागरिकहरूलाई कुनै पनि किसिमको अनावश्यक शास्ति वा दुःख नदिन अधिकारीहरूलाई कडा निर्देशन समेत दिएको छ। भारत सरकारले देशभर पेट्रोल, डिजेल र एलपीजीको उपलब्धता सुनिश्चित गर्न तीव्र प्रयास गरिरहेको छ। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्रालयले उपभोक्ताहरूलाई ग्यास बुकिङका लागि डिजिटल माध्यम अपनाउन र अनावश्यक रूपमा वितरक कहाँ नजान आग्रह गरेको छ। मन्त्रालयका अनुसार ग्यासको दुरुपयोग रोक्न लागू गरिएको डेलिभरी अथेन्टिकेसन कोड प्रणालीको प्रयोग फेब्रुअरी 2026मा 53% रहेकोमा हाल बढेर 90% पुगेको छ। यसैबीच पोत जहाजरानी तथा जलमार्ग मन्त्रालयले सबै भारतीय नाविकहरू सुरक्षित रहेको र पछिल्लो 24 घण्टामा भारतीय जहाजहरूमा कुनै अप्रिय घटना नभएको पुष्टि गरेको छ। हालसम्म खाडी क्षेत्रबाट 1479 नाविकहरूलाई सुरक्षित रूपमा स्वदेश फर्काइएको छ। यसैगरी भारतका प्रमुख बन्दरगाहहरूले आर्थिक वर्ष 2025-26मा 91 करोड 50 लाख टन कार्गो व्यवस्थापन गर्दै वार्षिक लक्ष्यलाई पछि छोडेका छन्। यो अघिल्लो वर्षको तुलनामा 7% भन्दा बढीको वृद्धि हो। पोत जहाजरानी तथा जलमार्ग मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै यो उपलब्धिले यस क्षेत्रको बलियो पुनरागमन, कार्यक्षमतामा वृद्धि र दिगो विकासको गतिलाई पुनः पुष्टि गरेको जनाएको छ। सरकारले बन्दरगाह पूर्वाधारको आधुनिकीकरण, लजिस्टिक दक्षतामा सुधार र भारतलाई विश्वकै अग्रणी समुद्री राष्ट्रका रूपमा स्थापित गर्न गरेका रणनीतिक लगानी र सुधारका कारण यो सफलता सम्भव भएको मन्त्रालयको भनाइ छ। रेल मन्त्री अश्विनी वैष्णवले नयाँ दिल्ली रेलवे स्टेसनमा अर्को पुस्ताको अमृत भारत रेलका डिब्बाहरूको औपचारिक निरीक्षण गर्नुभएको छ। रेल मन्त्रालयले जनाएअनुसार यी डिब्बाहरूलाई यात्रीहरूको आराम, सौन्दर्य र समग्र यात्रा अनुभवलाई अझ उत्कृष्ट बनाउने उद्देश्यका साथ विशेष ढङ्गले डिजाइन गरिएको छ। सुरक्षाको दृष्टिकोणले पनि यी डिब्बाहरू अत्यन्तै भरपर्दो मानिएका छन्। मन्त्रालयले जानकारी दिएअनुसार डिब्बाहरूमा प्रयोग गरिएका सम्पूर्ण सामग्रीहरू जोखिम स्तर 3 को अग्नि सुरक्षा मापदण्ड अनुरूप रहेका छन्। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले आर्टेमिस 2 मिसनमा रहेका अन्तरिक्ष यात्रीहरूले खिचेको चन्द्रमाको एउटा विशेष तस्बिर सार्वजनिक गरेको छ। सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको उक्त तस्बिरमा चन्द्रमाको ओरिएन्टल बेसिनको एउटा यस्तो भाग देखिएको छ जुन यसअघि कहिल्यै देखिएको थिएन। हाल ओरियन अन्तरिक्ष यानमा सवार 3 अमेरिकी र 1 क्यानाडाली अन्तरिक्ष यात्रीहरू भोलि आफ्नो गन्तव्यमा पुग्ने अपेक्षा गरिएको छ। सन् 1972 को अपोलो 17 मिसनपछि चन्द्रमातर्फ यात्रा गर्ने यो नै पहिलो मानव टोली हो। अन्त्यमा मुख्य समाचार फेरि एकपल्ट। देशलाई विश्वको अग्रणी अर्थतन्त्र बनाउने लक्ष्य हासिल गर्न सन्तुलित मस्तिष्क, शरीर र आत्माको समन्वय आवश्यक रहेको उपराष्ट्रपतिको भनाई। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा दक्षिण राज्यहरूको लोकसभा सिट सङ्ख्या नघट्ने सुनिश्चितता, विपक्षीले भ्रम फैलाएको आरोप। केन्द्रीय राज्यमन्त्री जितेन्द्र सिंहद्वारा साधना सप्ताह सम्बोधन, निजामती सेवालाई रोल बेस्ड बनाउनु पर्नेमा जोड। आगामी विधानसभा निर्वाचन अघि निर्वाचन आयोगद्वारा 650 करोडभन्दा बढीको अवैध नगद तथा सामग्री बरामद अनि इन्धन आपूर्ति सहज बनाउन सरकारको निरन्तर प्रयास। खाडी क्षेत्रबाट भारतीयहरूको सुरक्षित फिर्ता हुने क्रम जारी। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।